रोजगारीको अवसर सिर्जना गर्न जरुरी छ। यो सबै कुरा हामी गर्न सक्छौँ। यो गर्न सकिने ठाउँ हो। मैले धेरै ठाउँमा भनेको छु, अहिले पोखरा सानो छ, पोखरालाई ठुलो बनाऊ, पोखरासँग जामुनेलाई जोडौँ, धैरेलाई जोडौँ, पोखरासँग दमौलीलाई जोडौँ, ठुलो पोखरा बनाऊ। पोखरा ठुलो भएपछि लेक साइड मात्रै बन्दैन, जामुने पनि बन्छ। हामीले धेरै ठाउँमा भन्यौँ, त्यस्ता लेक साइड हामीले यहाँ थुप्रै बनाउन सक्छौँ, फेवा ताल थुप्रै बनाउन सक्छौँ, मादीमा बाँध हालेर मादी ताल बनाउन सक्छौँ। सेतीमा जलविद्युत परियोजनाका निम्ति पानी सङ्ग्रह गर्न बन्ने ताललाई हामीले सेती ताल बनाउन सक्छौँ। पर्यटकहरूको हामीले यहाँ आगमनको वातावरण बनाउन सक्छौँ। त्यसबाट हामीले रोजगारी खोज्न सक्छौँ। अब सरकारी जागिरबाट रोजगारी खोजेका सबैलाई प्राप्त हुने स्थिति छैन। सेना प्रहरीबाट पनि त्यो अवस्था छैन। एक वर्षमा 4 लाख मान्छे रोजगारीको मैदानमा आउँछन्। 4 लाखलाई सरकारले जागिर सरकारी तहमा दिएर सम्भव छैन। त्यसकारण हामीले यहाँ यसलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सक्यौँ भने यहाँभित्रबाट थुप्रै रोजगारी प्राप्त गर्न सकिन्छ। अहिले पनि नेपालमा सबैभन्दा बढी जलविद्युत उत्पादनको योगदान गर्ने प्रदेश भनेको 4 नम्बर प्रदेश हो। हामीले जति सम्भावना छ त्यसको 12% पनि उत्पादन गरेका छैनौँ। अझै हामीले 88% उत्पादन गर्न बाँकी छ। यही 4 नम्बर प्रदेशभित्र हामीले तल्लो सेती, माथिल्लो सेती, मध्य सेती, तल्लो मादी, माथिल्लो मादी, मध्य मादी यस्ता थुप्रै नाममा जलविद्युत परियोजनाहरू एउटै नदीबाट उत्पादन गर्न सक्छौँ। त्यसैले हामीले आफूलाई पुग्ने जति बिजुली प्राप्त गरेका छैनौँ। हामीले जलविद्युत यहीँबाट उत्पादन हुँदै गर्दा पहिला आफूलाई पुग्ने जति लिउँ र त्यसपछि अन्यत्र दिने व्यवस्था गर्नेछौँ। त्यसबाट पनि रोजगारी र समृद्धिको आधार बन्न सक्छ भन्ने मलाई लाग्छ। हाम्रो प्रदेश चीनसँग र भारतसँग जति सजिलै जोडिन्छ त्यति सजिलै अरू प्रदेश जोडिँदैन। तर चीनको उत्पादन सबै ल्याएर प्रयोग गर्नका लागि नाका खोल्ने हो भने त्यसको अर्थ रहँदैन। भारतको उत्पादन यहाँ ल्याएर प्रयोग गर्नका निम्ति त्रिवेणी नाका खोलेर त्यसको अर्थ हुँदैन। हाम्रो यहाँको उत्पादन कोरलाबाट चीनतर्फ लाने, यहाँको उत्पादन त्रिवेणीबाट भारततर्फ लान सक्यौँ भने हामी आत्मनिर्भर पनि हुन सक्छौँ, समृद्धि पनि आर्जन गर्न सक्छौँ र हामीले रोजगारी पनि प्राप्त गर्न सक्छौँ। त्यसैले कृषिमा पनि हाम्रो क्षेत्रमा प्रशस्त सम्भावना छ। तर अहिलेको अवस्था के हो भने कृषियोग्य जमिनमा सिँचाइ पुर्याउन सकिएको छैन। हामीले सबै डाँडाहरूबाट हिमाल देख्न सक्छौँ, तर त्यो डाँडामा पुग्ने गरी बाटो बनाउन सकेका छैनौँ। बाटो नबनाएसम्म डाँडामा होटल खोल्यौँ भने कोही पनि पर्यटक गएर हिमाल हेर्न सक्दैन। हामीलाई त्यो हिमाल सामान्य लाग्छ, तर दुनियाँका मान्छेहरू यो हिमाल हेर्नका निम्ति लाखौँ पैसा खर्च गर्न तयार छन्। त्यसकारण हाम्रो यो सबै पुँजी हो, यो सम्पत्ति हो, यसलाई प्रयोग गर्न जरुरी छ। त्यसकारण अबको राजनीति विकास र समृद्धिसँग जोडिन्छ, पुराना वादहरूसँग होइन। अब हामी विकासको वाद अथवा हाम्रो सम्भावना के हो, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा राजनीतिमा बहस हुन आवश्यक छ। जसले राम्रो विकाससँग जोडिएको मुद्दाहरू ल्याउन सक्छ, समृद्धिको आधार निर्माण गर्न सक्छ, जसले रोजगारीका निम्ति सम्भावनाहरू खोज्न सक्छ, मलाई लाग्छ हाम्रो समाजमा त्यही पार्टी र त्यही पार्टीको नेता लोकप्रिय हुन्छ। त्यसैले हाम्रो प्रयत्न त्यसतर्फ हुनेछ। हामी यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। हामीले भनेका छौँ, हामीले यो पृथ्वी हाइवेलाई 4 लेनको बनाउने सम्पूर्ण तयारी भएको छ, यो बन्छ। त्यसो भयो भने पोखरादेखि यहाँसम्मको दूरी मलाई लाग्छ 20-25 मिनटको मात्रै हुनेछ। अझ अरू सहायक बाटाहरूलाई हामीले स्तर उन्नति गर्न जरुरी छ। 5 वर्षभित्र हामीले चलन चल्तीको बस्तीमा पुग्ने बाटाहरू सबैलाई सके कालो पत्रे नभए ग्राभेल गर्नेछौँ भनेर हामीले भनेका छौँ। खानेपानी अहिले यहाँ प्राप्त भएको छ भने, तपाईँलाई खानेपानी पुगेको छ भने अबको 10 वर्षपछि तपाईँले जहाँबाट पानी ल्याएर खाइरहनु भएको छ त्यो मूल अब 10 वर्षपछि सुक्छ। त्यसको विकल्पका बारेमा आजै सोच्न जरुरी छ। कतिपय ठाउँमा पानी पुगेको छ, 100 गाग्री पानी चाहिने ठाउँमा जम्मा 20 गाग्री पानी प्राप्त छ, अब 80 गाग्री पानी त्यहाँ पुर्याउन जरुरी छ। त्यसैले अपर्याप्त रूपमा पानी पुगेको ठाउँमा हामीले पर्याप्त रूपमा पुर्याउने कोसिस 5 वर्षभित्र गर्नेछौँ। पानी नपुगेका थुप्रै ठाउँहरू छन्। आमा दिदीहरूको दिन एक गाग्री पानी लिन गएर बित्छ। त्यो खालको समस्यालाई हामीले 5 वर्षभित्र समाधान गर्नेछौँ भनेर हामीले भनेका छौँ।
हामीले यहाँका सबै बाटाहरूलाई स्तर उन्नति गर्ने र यसलाई पर्यटकहरूको एउटा आकर्षणको केन्द्रका रूपमा विकास गर्ने भनेर हामीले
महत्त्वपूर्ण विचार राख्नु भएको छ, सान्दर्भिक विचार राख्नु भएको छ र चाहिँ काम गर्नको लागि हाम्रा अप्ठ्याराहरू पनि महसुस गरेर उहाँले हामीलाई अत्यन्त सहजीकरण पनि गरिदिनु भएको छ। धेरै मलाई अब कति छ समय अध्यक्षज्यू, कति समय बोल्न पाउँछु मैले? समय कति छ पाउँछु? के अरे समय व्यवस्थापन ठुलो कुरा हो। धेरै कुरा प्रदीपजीले भनिसक्नु भएको छ। दुईटा जिम्मेदारी छन् हाम्रो अहिले यो निर्वाचनको दौर्यामा उम्मेदवार हुँदै गर्दा। एउटा पटक पटकका परिवर्तनपछि प्राप्त लोकतान्त्रिक शासन पद्धतिलाई जोगाउनु छ। लोकतान्त्रिक शासन पद्धतिको माध्यमबाट समृद्ध नेपाल बनाउनु छ र त्यो अभिभारा पुरा हामीले गर्नु छ। विडम्बना छ, लामो समयसम्म हामीले राजनीतिक व्यवस्थापनमा समय खर्चिन पर्यो, जसको कारणले सजिलै हुने कतिपय हाम्रा गाउँका समस्याहरू, हामीले भोगेका अप्ठ्याराहरू समाधान हुन्थे, हुन सकेका छैन। यसको मूलभूत कारण भनेको नेपालको अस्थिर र जकडिएको र द्वन्द्वात्मक राजनीतिक परिस्थिति हो। त्यो राजनीतिक परिस्थितिलाई व्यवस्थापन गर्दै इतिहासमा पहिलो पटक संविधान सभा मार्फत हामीले संविधान बनाएर संविधानको शासकीय प्रणाली अनुसार केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको चाहिँ जुन संरचना निर्माण गऱ्यौँ र बडो कठिनका साथ त्यति सजिलै स्थानीय तहको निर्वाचन सम्पन्न भएको होइन। म मन्त्री थिएँ, म मन्त्री हुँदैमा पहिलो चरणको स्थानीय तहको निर्वाचन सुरु भएको हो र अहिले नेपाली काङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुरजीको नेतृत्वमा 3 चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भई आगामी मङ्सिर 10 र 21 गते प्रदेश र केन्द्रको प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव हुँदैछ। यो चुनावमा आइपुग्दा धेरै प्रकारका अप्ठ्याराहरू, धेरै प्रकारका द्वन्द्वहरूलाई व्यवस्थापन गर्दै आएका छौँ। यो व्यवस्थापन नेपाली काङ्ग्रेसले गर्यो, तर अहिले आएर फेरि कम्युनिस्ट गठबन्धनको नाममा हामीले आरोप लगाएको होइन, हामी सबैले सुनेका छौँ। कम्युनिस्ट गठबन्धन गर्दै गर्दा र त्यसपछिका दिनमा पनि हामीले दुई तिहाई ल्याएपछि हामी कम्युनिस्ट शासन व्यवस्था लागू गर्छौँ, अर्थात् यो संविधान हामी फाल्छौँ। यत्रो परिवर्तन, यत्रो चाहिँ गरिब मुलुकको दुई दुई पटक संविधान सभा त्यत्रो पैसा खर्च गरेर त्यो निर्वाचन गरी बनेको संविधान सुरुको दिनमा उहाँहरूले पनि भन्नुभएको थियो ऐतिहासिक महान उपलब्धिपूर्ण यो संविधान हो भनेर भन्दै गरेको कुरालाई आज यति छिटो फेरि यसलाई परिवर्तन गर्ने कुरा आएको छ।